Morning and welcome to another episode of Mero Dui Paisa. आज episode number 50, it's a milestone for us. र आज मेरो अब जो अगाडि हुनुहुन्छ, म चाहिँ फर्स्ट सम्झिँदाखेरि चाहिँ I would like to say मेरो रकस्टार्टको भाइ है। हामी एटलिस्ट त्यो रकस्टार्ट फ्रेटर्निटीबाट आएको।
धन्यवाद।
मैले उसलाई फर्स्ट देखेको चाहिँ मैले रकस्टार्टको डेमो डेमा पिच गरिराख्दाखेरि चाहिँ I was quite impressed with the presentation, होइन। मलाई इन्ट्रेस्ट पनि लागेको थियो, मार्केट कस्तो छ, क्युरियोसिटी लागेको थियो त्यो टाइममा, किनभने त्यति चर्चा थिएन। Today I would like to welcome from Sarathi Ravi Singhal. र भाइ चाहिँ को फाउन्डर हो सारथीको प्रकाशसँग, र उसले already I think 10 years in entrepreneurship बिताइसकेको छ।
हजुर हजुर, यस दाइ,
हामी यही भित्र बसेर चाहिँ रविको कस्तो एक्सपिरियन्सेसहरू छ हाम्रो अडियन्सको लागि अलिअलि खोताल्ने म प्रयास गर्दछु। स्टार्ट चाहिँ रवि, फर्स्ट welcome.
धन्यवाद दाइ, धन्यवाद।
र चाइल्डहुडबाट भाइको ब्याकग्राउन्ड कता हुर्कियो र eventually you got into electronics and communication, त्यहाँसम्म एउटा छोटो रविको intro.
ओके, पहिलो त दाइ धेरै धेरै बधाई छ तपाईँलाई, 50वटा एपिसोड गर्नुभयो। So it takes a lot to like persistence चाहिन्छ।
Thank you, thank you. Persistence.
सो म चाहिँ विराटनगरमा हुर्केको हो दाइ, होइन।
Okay.
School चाहिँ म जेसिस बाल सदन विराटनगरमा मैले पढेको। सो बच्चैदेखि कस्तो थियो भने I come from a very middle class family. So बच्चैदेखि struggle आफ्नै भनौँ न मिडल क्लास फ्यामिलीको हुन्छ। So I was always into हुन्छ नि टु मेक मनी के। बच्चैदेखि मेरो चाहिँ दुईवटा सिद्धान्त के थियो भने पढ्न चाहिँ सबभन्दा सस्तो ठाउँमा पढ्ने र सकेसम्म पैसा कमाउने भन्ने कुरा।
पैसा कमाउने, धेरै कमाउने,
सो बच्चैमा 8 क्लासमा म ट्युसन पढाउँथेँ बच्चाहरूलाई। सो त्यहाँबाट मेरो भनौँ न अर्निङको स्टेज सुरु भयो।
स्टार्ट.
So I started earning at 8 when I was studying in 8. So SLC सकिसकेपछि चाहिँ फेरि बुवाको ट्रान्सफर पनि भयो। He used to work in a private company. So हामी वेस्टर्न डेभलपमेन्ट रिजन, म Nepalgunj गएँ 11 पढ्नलाई।
Okay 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 okay.
माओवादी काल थियो, द्वन्द्वकाल पनि थियो। सो 11मा खासै राम्रो पढाइ भएन र with some circumstances then we move to Kathmandu.
Okay
So 12 चाहिँ मैले यही पढेँ।
okay.
I still don't remember the कलेजको नाम मजाले नै, किनभने काठमाडौँ सेन्ट्रल कलेज समथिङ थियो बानेश्वरमा। त्यहाँ म 12 +2 सकाएँ। त्यसपछि चाहिँ अगेन मेरो त्यो सिद्धान्त के अरे सस्तो कलेजमा पढ्नुपर्छ भनेर।
सस्तो कलेज।
सो पिए चाहिँ मैले पढेँ। पिए पढिसकेपछि त्यहाँ चाहिँ अब राम्रै भनौँ न मार्क्स आइसकेपछि सबै कलेजमा गएर एन्ट्रान्सहरू हुन्छ नि, इक्जामहरू दिने, अनि जसले सबभन्दा बढी स्कलरसिप दिन्छ त्यसमा पढ्ने भन्ने खालको थियो। सो त्यो सिलसिलामै म त्यो गर्दै थिएँ र सँगसँगै मेरो म शान्तिनगर बस्थेँ, विराटनगर के अरे यता बानेश्वरको।
काठमाडौँमा।
सो त्यहाँनिर एउटा साइबर क्याफे थियो। त्यो साइबर क्याफेमा चाहिँ टन्नै कम्प्युटर रिपेयरहरू हुन आउने, अनि म चाहिँ त्यहाँ इन्टरनेट चलाउन जाने, घरमा इन्टरनेट थिएन। सो त्यहाँ म इन्टरनेट चलाउन जान्थेँ। सो त्यहाँ अलिकति चिनजान भयो। सो मेरो फर्स्ट को फाउन्डर मैले त्यहीँ पाएँ, जीवन नेउपाने भन्ने हुनुहुन्थ्यो। सो उहाँसँग मैले होम पिसी सल्युसन्स भन्ने कम्प्युटर रिपेयर, घरमा गएर कम्प्युटरहरू रिपेयर गर्ने, सफ्टवेयरहरू प्रोभाइड गर्ने, भनौँ न हार्डवेयरहरू भनौँ न नयाँ प्रोभाइड गर्ने भन्ने खालको।
ओके, यस, मैले यो सायद PC to laptop transition era थियो होला बेसी, होइन?
हजुर हजुर हजुर। सो सबैको घरमा बिग बल्की मोनिटर कम्प्युटरहरू हुन्थ्यो। सो +2मा म +2 पढ्दा पढ्दै त्यो गरिरहेको थिएँ र होम पिसी सल्युसन भन्ने कुरा इस्टाब्लिस चाहिँ भइसकेको थिएन, तर उसँग मेरो पार्टनरसिप सुरु भइसकेको थियो। अनि ठ्याक्कै इन्जिनियरिङको फर्स्ट इयरमा कस्तो भयो भने जनकपुर इन्जिनियरिङ कलेज पढ्न गएँ। उनीहरूले राम्रै स्कलरसिप दियो, 80% जति स्कलरसिप थियो। सो म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनतिर ढल्केँ भनौँ न, त्यतातिर गएँ। Because के पढ्ने भन्ने थाहा थिएन, तर टेक्नोलोजीमा के पढ्नुपर्छ, किनभने भनौँ न उतापट्टि अलिकति ड्रिभन छु भन्ने खालको, कम्प्युटरतिर अलिक बढी ड्रिभन छु, कम्प्युटरमा अलिकति राम्रो स्कलरसिप पाएन, सो इलेक्ट्रोनिक्स गरौँ न त, नेपालमा के छ के नै छ अप्सन भनेर। सो त्यो गरिसकेपछि फर्स्ट इयरमा माइक्रोसफ्टको एउटा प्रोग्राम थियो, माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर्स भन्ने प्रोग्राम थियो। सो त्यसको फर्स्ट ब्याच हो म, होइन।
सुनेको छु।
सो कलेजमा शैलेन्द्र दाई आउनुभएको थियो, शैलेन्द्र झा चिन्नुहुन्छ भने सबैले।
Okay okay. Not sure.
सो उहाँ आउनुभएको थियो अनि he was looking for student partner, so I got selected.
Okay.
So that was like maybe I call it exposure turning point in my career. So अनि त्यसपछि चाहिँ I used to go out and meet a lot of people from different colleges who are like enthusiast in technology. अनि त्यहाँबाट चाहिँ मेरो नेटवर्कहरू अलिकति बिल्ड हुन थाल्यो। सो अनि त्यसपछि चाहिँ we registered a company called Home PC Solution. मेरो पहिलो अफिस अनामनगरमा थियो र त्यहाँबाट चाहिँ the whole journey of entrepreneurship started.
Okay. Started.
So 2009मा I started my journey of
While you were in the college also, त्यतिखेर first इयरदेखि नै?
first इयरमा। सो प्लस टूमा म I was like not into serious business. I was doing the cyber cafe along with him and repairing people's computer at their पैसा कमाउँदै थिएँ।
पैसा कसरी कमाउने सिक्दै थियौ।
तर फर्मली चाहिँ 2009मा I started.
मैले तिम्रो कुराबाट चाहिँ म यहाँ भनिरहने नै एउटा थ्योरी छ, जुन चाहिँ lot of the things that I learned in real life has come in handy for me more than मेरो कलेजको अथवा फर्मल एजुकेसनको सेक्टरको। जस्तो तिमीले जुन रिपेयरको काम सुरु गर्यौ भन्यौ, त्यसले कतिको आजको दिनमा तिमीलाई बिल्ड गर्नलाई हेल्प गरेको छ, starting early while you're in college? म धेरै यङ्स्टर्सहरूसँग भेट्दाखेरि चाहिँ म इन्करेज गर्छु कि टेक अप अ जब, केही गर, मार्केटमा छिर, वातावरण के छ बुझ। त्यो एउटा र अर्को एउटा के जोड्छु, तिमीले एक्सपोजरको पनि कुरा गर्यौ। How important was that, like getting to a point where you're already doing something to make your own money while you're in college, र तिमीले जुन यो माइक्रोसफ्टमा एक्सपोजरको कुरा गर्यौ, किनभने म पनि एकदम आफ्नै दुनियाँमा बाँच्ने मान्छे, तर त्यो एक्सपोज भएपछि चाहिँ होराइजन्स खुल्दो रहेछ। So how did these two things affect your journey?
So I mean, मैले अर्ली डेजमा जुन गरेको जुन काम छ नि, जस्तो अब कस्तो खालको काम थियो भन्दा हामीले वायरिङ पनि गरेका छौँ कि अफिसहरूमा गएर आफैले लिस्टिक ठोकेर नेटवर्कको वायरहरू छिराएर त्यो पनि गरेको छ, स्विचको कामहरू पनि गरेको छ, हार्डवेयर पनि आफैले बोकेर पनि गएको छ, घरमा गएको धुलै धुलो भएको कम्प्युटर पनि रिपेयर गरेको छ। सो आजको दिनमा I don't, कतिजना लिन्छ कामलाई सानो ठुलो भन्ने हुन्छ नि त, मलाई चाहिँ कुनै पनि काम सानो लाग्दैन कि, because I have been through that process, I have done everything भनौँ न। त्यो सानोभन्दा सानो जुन मान्छेले सानो भनेर कोट गर्छ नि, सो मैले सबै कुरा गरेको छु and I have huge respect for people who do those stuff. So मेरो अर्गनाइजेसनमा I feel like really proud to work with my काम गर्ने दिदी पनि, मेरो सफा गर्ने भाइहरू पनि।
Yes. Exactly.
So because I know they can be someone tomorrow like me, so I can actually relate to them, किनभने they are doing the hard work जुन चाहिँ मैले पनि आफ्नो अर्ली स्टेजमा गरेको थिएँ।
Exactly.
सो त्यो एउटा पर्सपेक्टिभ चाहिँ दिन्छ। When I do bigger things, I look at things in a very different way and I look at people in a very different way. So त्यो एउटा पर्सपेक्टिभ चाहिँ छ। अर्को नेटवर्क चाहिँ म आफ्नै एउटा, I was a very introvert person दाइ। म जहाँ गए पनि, एउटा इभेन्टमा गए पनि एउटा रुममा एउटा कर्नरमा
मैले तिम्रो स्टोरी हेरेर सुनेर आएको छु। Yes.
उभिएर बस्ने मान्छे हो कि। सो म कोहीसँग बोल्दिन्थेँ, angry young man, कोहीसँग नबोल्ने, एकदम रिसाउने खालको बानी थियो होइन।
Angry young man, young man.
सो नेटवर्कले चाहिँ के गर्यो भने राम्रो साथीहरू बनायो होइन। I still cherish friendship with some people who are still my investors पनि होइन। र एकदमै जे जस्तो भए पनि we've been like through up and down, तर एउटा जर्नी चाहिँ छ र त्यो एउटा रिलेसनसिप भनौँ न, एउटा साथीको जुन रिलेसनसिप बन्यो, त्यसले चाहिँ मेरो अप्समा पनि हेल्प गर्यो, मेरो डाउन्समा पनि हेल्प गरेछ। उनीहरूले मलाई गाली पनि गरेको छ, मेरो साथ पनि दिएको छ, क्रिटिक्स पनि हो।
Critics पनि हो, सपोर्टर्स पनि हो।
सो त्यो एउटा नेटवर्क बन्यो र त्यो नेटवर्कले मान्छेले मलाई चिन्यो, ओके रवि भन्ने मान्छे छ जस्तो। Coming to my second startup, so त्यो त्यसरी नै भन्यो, किनभने I was doing Home Peace Solution एकदमै very happily and it was doing good, it was making money. अनि I was connected to one of my friend, एमएसपीमै अमृता भन्ने हुनु थियो।
हजुर।
सो उसको साथी एकजना शिल्पाजी भन्ने हुनुहुन्थ्यो, शिल्पा सिङ्गल भन्ने हुनुहुन्थ्यो। So I got connected अनि she was also connected with Manish Modi of Janaki Technology.
Yes, Manish भाइ।
So he came to know about me, म मेरो बारेमा थाहा भयो, I was doing this company, this and that. अनि and then I came to know about Social Apps. Okay, Social Apps भन्ने एउटा प्रडक्ट उनीहरूले बनाइरहेको छ Janaki Technology, and I was like really fascinated. Okay, oh digital marketing अब नेपालमा कसैले सुनेको छैन, गरेको छैन, गरौँ न भन्ने खालको एकदम हुन्छ नि इन्थुजियाजम आयो। त्यसपछि I had conversation with them अनि मेरो एक्जिस्टिङ को फाउन्डरसँग पनि कुरा गरिरहेको थिएँ। अनि सो नेटवर्कले चाहिँ एउटा होराइजन खोल्दो रहेछ क्या, and you get to experience different things भन्ने खालको भयो। And then I got into Social Apps, I partner with them and ventured with them. So अनि त्यसपछि we started Social Apps भन्ने कुरा। So network is very important because तपाईँ exactly बाहिर थियो अनि थाहा थिएन नि त अब how do you connect if you're in your college, you're doing your own company.
Because this was outside college, formal education बाहिर अनि
अब म बिहान 6 बजे उठ्थेँ दाइ, 6 बजे भनौँ, 6 बजे त कलेजै पुग्थेँ। सो 5 बजे उठ्थेँ, नेपाली त चढ्थेँ, अनि त्यसपछि तिनकुनेमा कलेज थियो, त्यहाँ जान्थेँ, 10 बजीसम्म कलेज पढ्थेँ। 10 बजे, 10, 9:30 बजे नै त्यहाँबाट फेरि नेपाली यात्रा चढेर अनामनगर आउँथेँ, किनभने अफिस हाम्रो अनामनगरमा थियो होम पिस सल्युसनको।
9:30 10 बजीदेखि तपाईँको 6, 6:30 बजीसम्म त्यहीँ हुन्थेँ। त्यसपछि फेरि घर जान्थेँ। अनि कति बेला you connect with people, कति बेला you know
network गर्ने, एक्ज्याक्टली। धेरै यङ्स्टर्सले अहिले त्यही नै गरिरहेछ। मैले जुन सोसियल मिडियामा कनेक्ट हुनेहरू छ, अब they want to find solutions sitting at home looking at the screen. It's not gonna happen. म चाहिँ त्यही भन्छु कि तिमीले आफूलाई आफ्नो कम्फर्ट जोनबाट निकालेर चाहिँ एक्सपोज गर्नु पर्यो।
it's not gonna happen.
कुनै ठाउँमा अप्ठ्यारो लाग्ला सुरुमा, जस्तो म पनि फर्स्ट रक स्टार्टको त्यो इभेन्टहरू, त्यो इन्सपिरेसनल टकहरू यताउति, म I'm not used to this kind of things. मलाई I know how to run a shop होइन, मलाई साउजी कसरी हुने आउँछ, बट यो सबै चिज मलाई थाहा जरुरी छ जस्तो नि लाग्दैन थियो र म त्यति पार्टिसिपेट पनि गरिदिन्थेँ अथवा जान्थेँ, अनुहार देखाउने, भागिहाल्ने। म तिमीले भने जस्तै ब्याक बेन्चरै हो म पनि। तर बिस्तारै म खुल्न थालेँ र I started talking to people होइन। मभन्दा सिनियर्स अन्टरप्रिनियर्सहरू हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूको ओपिनियनहरू मैले पाउन थालेँ। कतिले मलाई च्यालेन्ज पनि गरेँ, तैँले यो भनेको कुरा ठिक छैन अथवा you trying to do too many things. त्यसले अलिकति मलाई म स्ट्रङ्गर बनाउँदै लिएर गएँ, आफूलाई डिफाइन गर्ने क्यापासिटी, आफ्नो आइडियालाई क्लियरली भन्न सक्ने। अनि अब त्यो पछिको पाटोमा मैले सायद त्यसलाई मोर पलिस गर्दै लिएर गएँ, एज अ स्किलै लिएर गएँ। अहिले अब म पडकास्टसम्म आइपुगिसकेँ। सो I encourage, रविको स्टोरीमा पनि त्यही एउटा लेसन छ कि उसले he started early. What that does, मलाई पनि मेरो I started at 21, मैले पैसाको भ्यालु बुझेँ। भाइले झन् अगाडि पोस्ट पडकास्ट हामी कुरा गर्दै थियौँ, he lives independently. So what that does is त्यो प्रेसर कस्तो हुन्छ त होइन, दैनिक आफ्नो आम्दानी क्रिएट गर्ने, आफ्नो खर्च बेहोर्ने, आफूलाई आफूले टेक केयर गर्ने एउटा जुन सबक हुन्छ, मैले त्यो अमेरिकामा सिकेँ, भाइले यहीँ सिक्यो। So I think that's important. यहाँको युथले चाहिँ त्यो एक्सपिरियन्स नगरेको कारणले चाहिँ ढिला आउँछ and then it's too late sometimes होइन। I started at 31 in my entrepreneurial journey. So त्यही इन्करेज गर्छु कि रवि जस्तै start early, do something small, त्योबाट केही सिक र गो टु these events होइन। आफूलाई सबै चिजमा आफूले अगाडि स्टेजमै हुनुपर्छ ऊ भनेर just participating, being around this environment also might teach you a lot of things. म अगाडि बढेँ रवि, सोसल एभ्स चाहिँ what does it do र यसले अहिले एक्जिस्टिङ त्यही छ कि, like can you describe what Social Aves is all about?
So Social Aves, we started at a very भनौँ न एउटा स्मल स्केलमा डिजिटल मार्केटिङ एजेन्सी भनेर सुरु गऱ्यौँ। तर मार्केट पनि त्यही अनुसारले भनौँ न, हामीले सुरु गर्दा back in 2011, I guess, Unilever was like one of our client, very first clients, and उनीहरूको big client, yeah, MNC is so big, yeah, but the money is not big.
Okay, big client,
So हामीले सुरु गर्दा चाहिँ it was हुन्छ नि, धेरै नयाँ थियो कि, एकदमै very new concept in the market, and nobody is like really, really looking forward to invest in media like Facebook or Twitter and all.
new concept, buying into it, of course.
अनि but now it's a big opportunity. Like everybody wants to be on digital. Everybody is like have felt the importance of being present on digital.
एउटा जेनरल अवेरनेसै बढिसक्यो मान्छेको।
So Social Aves is like now a more of a content driven digital agency.
Okay.
So we are more into creating contents than publishing content for brands. So we create videos, we create memes, we create creatives, we create campaigns and all. So digitalमा जति कुरा पब्लिस हुनसक्छ, जति काइन्ड अफ कन्टेन्ट पब्लिस हुनसक्छ, त्यो चाहिँ हामीले क्रिएट गर्छौँ। And yes, it is there. It is a leading digital marketing agency. I am very proud that we have got a team. I don't lead that anymore. I am just a so-called CEO, you can call me, but we have a very good team who lead, and they are very, very, very well equipped.
It's functioning on its own.
Yeah, it's functioning on its own and very equipped team. So एकदमै राम्रो भइरहेछ दाइ, and that's like the bread and butter for me because सारथीको आफ्नै स्ट्रगलहरू छ, अनि त्यो नभएको भए सायद म I could not have survived.
Okay.
So
See, there's another lesson here also.
that's kind of a backup for me. So
See, I wouldn't be doing this if there was no red bird, same way.
exactly. So I mean, you have to have at a certain point of time, you can't risk everything. I am a big risk taker. फेरि एकदम धेरै रिस्क लिन्छु म, but if there is a question on your survival, then you can't take the risk, right?
True. Calculated risk, होइन?
Yeah. So त्यो पार्टले गर्दा I think I'm very proud of what Social Aves have achieved अहिलेसम्म and the number of clients we have.
How many years? अहिले 2011, 9 years.
Social Aves is in 9 years, like 9 years.
So it's त्यसले त्यो स्टार्टअप फेज सबै कटिसक्यो, एउटा सस्टेनेबल कम्पनी बनिसक्यो।
Yeah.
Great. But then electronics and कम्युनिकेसनको विद्यार्थी, how does that kid think about, तिमीले I think अरू प्लेटफर्ममा भनेको त मैले सुनेको छु, going to Delhi, getting exposed to this. सारथीको concept चाहिँ कहाँबाट आयो अथवा how did you say, "Okay, this is something I want to pursue"?
यस्तो भयो दाइ, हामी कस्तो थियो भने टेक ब्याकग्राउन्डबाटै हो। सो अब केटाहरू भेट्ने त हुन्छ, प्रकाश, म, अनिस, हाम्रो साथीहरू सबैजना भेट्थ्यौँ, कुरा गर्थ्यौँ।
Prakash college mate?
होइन, कम्युनिटी मेट। सो ऊ चाहिँ ओपन सोर्सबाट आएको, म चाहिँ माइक्रोसफ्ट प्लेटफर्मबाट आएको। ऊ चाहिँ फर्स्ट नेपाललाई एकदमै So first नेपाललाई एकदमै प्रमोट गर्ने।
Community mate.
पहिला त हामी एन्टी हो नि त, उसले ओपन सोर्स प्रमोट गर्ने, हामी माइक्रोसफ्ट एकदम प्रमोट गर्ने। सो त्यस्तो खालको थियो। तर But at the end of the day it build the whole ecosystem, right?
कम्पिटिसनको।
So त्यो भइसकेपछि हामीले we started interacting. अनि प्रकाशले आफ्नै नेफ्लाइट्स गरिरहेको थियो। हामी we became like really really good friends पहिला के। म आफ्नै सोसियल एप्स गरिरहेको थिएँ, अनिसले येलो नेपाल गरिरहेको थियो, प्रकाशले yellow Nepal गरिरहेको थियो।
अनिस पनि, okay,
सो
त्यो टाइम उसले येलो गर्दाखेरिको टाइम।
हजुर।
I met Anish very frequently at that.
So हामीले राम्रो थियो कि हाम्रो बन्डिङ। अनि हामी झम्सिखेलमा एउटा कुल क्याफे भन्ने हुन्थ्यो, त्यसलाई हामीले स्टार्टअप क्याफे नै बनाइसकेका थियौँ। यताबाट आशिष दाई आउनुहुन्थ्यो हाम्रो, अनि ध्रुव दाईहरू, मनिष दाईहरू भेट्नुहुन्थ्यो, अनि थुप्रै केटाहरू त्यहाँ भेट हुन्थ्यो। सो हामीलाई सबैलाई थाहा नै थियो नि त, उबर छ, ओला छ, बाहिर छ भनेर। अनि नेपालमा पनि थुप्रोले ट्राई गरिरहेको थियो कि यो गरौँ, यो गरौँ, यो गरौँ भनेर। अनि तर कसैले त्यो हुन्छ नि त्यसलाई
Bringing a product to the market.
Product ल्याएर मार्केटमा एउटा इम्प्याक्ट छोड्ने गरी गर्न सकेको छैन भन्ने खालको थियो। सो अनि प्रकाशले फेरि नेफ्लाइज गरिरहेको थियो कि, सो it was already फ्लाइटको automation थियो, उसले गरिसकेको थियो, जुन चाहिँ भनौँ न अनलाइन सेल गर्न सक्ने।
एउटा प्रोटोटाइपै बनाए जस्तो भयो।
अनि त्यसपछि I was just learning driving के। अनि ड्राइभिङ सिकेँ ओरे, तर ड्राइभर चाहिँ चाहिन्थ्यो मलाई, गाडी भर्खर भर्खर थियो। सो त्यति बेला अनि मैले एकदमै धेरै निड फिल गर्थेँ कि ट्याक्सीको। अनि ट्याक्सी लिनलाई जहिले पनि अब घरबाट सर भनौँ न बाहिर बाटोमा आउनुपर्ने, ट्याक्सी पाउनु चाहिने भन्ने खालको सिचुएसन थियो।
खोज्नु पर्यो।
अनि कुरा धेरै हुन्थ्यो हाम्रो, भनौँ न एभ्री डे त्यो स्टार्टअपहरूको बारेमा कुरा हुन्थ्यो। अनि then I and Prakash we started talking very seriously about it के, कि साँच्चै नै यसमा मार्केट छ कि छैन भन्ने कुरा। And then we connected to existing people के। I still remember उबरको उत्सव अग्रवाल भन्ने हुनुहुन्थ्यो। He was a market activator for regions. He came to Nepal के। And then I and Prakash, we met him at Thamel.
भनेपछि they were interested.
Yeah. So I met him at Thamel and they were doing this Uber thing with CG and all. And we told कि अलिकति market difference छ, we have researched, look at our numbers and all. But they were not interested त्यति बेला होइन, किनभने दुई बजे दुईजना केटाहरू के गफ हानेर होला यो ठमेलमा बसेर भनेर।
Nobody's at that time.
So we started taking it like very seriously. We started digging deep. अनि we met हाम्रो ब्रिजेश दाई, अनि उबरको केटाहरू, प्लस लोकल जुन अलिअलि गरिरहेको केटाहरूलाई सबैलाई भेटिरहेको थिएँ। अनि अल्टिमेटली we found कि जुन सल्युसन हामीले अरूबाट खोजिरहेको छौँ, त्यो सायद म र प्रकाशले आफैले डेलिभर गर्न सक्छौँ भनेर, किनभने उसको आफ्नै एउटा एक्सपर्टिज छ, मेरो आफ्नै एउटा एक्सपर्टिज छ, जसलाई चाहिँ हामीले ग्राइन्ड गऱ्यो भने टुगेदर I think बन्छ भनेर। अनि त्यसपछि चाहिँ फेरि ठुलो पैसा चाहिन्छ भन्ने कुरा पहिल्यै थाहा थियो हामीलाई, किनभने हाम्रो मोडल जुन थियो, it was very different than what other कम्पनीजहरूले गरिरहेको थियो। सो किनभने हाम्रो इनिसियल डेको मोडल चाहिँ ट्याक्सी आफै भाडामा लिने, ड्राइभर पनि के अरे तपाईँको स्यालेरीमा राख्ने, अनि त्यसपछि कुदाउने, मिटरमा कुदाउने, अनि जति पैसा आउँछ त्यो सबै हाम्रो हुन्छ, तेलको पनि आफै तिर्ने, त्यसरी त्यस्तो खालको थियो। सो एकदमै क्यापिटल हेभी स्टार्टअप थियो कि हाम्रो। सो हामीलाई के थाहा थियो भने यसमा पैसा चाहिँ चाहिन्छ। सो कम्पनी रेजिस्टर गऱ्यौँ, प्रडक्ट बनाउनु थाल्यौँ, तर हामीले लन्च चाहिँ गरेको थिएनौँ, because हाम्रो गोजीमा त्यति धेरै पैसा थिएन। सो त्यसरी सुरु भएको हो दाइ। अनि त्यसपछि इन्भेस्टर पायौँ, इन्भेस्टर पाइसकेपछि स्टार्ट गऱ्यौँ। सो त्यसको आफ्नै कथा छ होइन, त्यसको आफ्नै दुःखहरू छ। अनि त्यसपछि rock start and all. So it was like सब हामीलाई थाहा थियो this is doable, this is what Nepal need. अनि सबैले गर्न कोसिस गरिरहेको थियो, हामी पनि त्यही कोसिसमा अगाडि बढ्यौँ। एन्ड मेबी थिङ्स कुराहरू सबै मिल्दै गयो अनि हामीले गऱ्यौँ भन्ने खालको। तर गर्ने बेलामा because of the experience, because मैले तपाईँले दुइटा कम्पनी त सुन्नुभयो जुन चाहिँ एकदम सक्सेस भयो, तर अरू पनि छन् जुन चाहिँ फेल भयो, जुन चाहिँ अब कहिले पनि त्यो कहिले पनि सुनिँदैन। सो हाम्रो त्यो एक्सपिरियन्स चाहिँ भइसकेको थियो कि म र प्रकाशमा झन्डै झन्डै 7 वर्ष 8 7 वर्ष जति काम गरिसकेको थियो उसले पनि मैले पनि। सो हामीलाई एउटा कुरा चाहिँ के थियो भने हातचोताले चाहिँ गर्नुहुन्न भन्ने खालको, सो कोसिस चाहिँ गर्नुपर्छ भन्ने।
ट्राई गर्नु म
सो त्यो अन that ground हामीले रिसर्च अलिकति गरेर अनि त्यसपछि सुरु गरे।
किनभने मैले सायद अहिले टुटल, पठाओ यस्ता नामहरू कमन सबै भइसक्दा के विचार गर्छु भने 2017-18मा you're in Rockstart, होइन?
हजुर हजुर
त्यतिखेर पिच गर्दाखेरि भाइहरूको कन्सेप्ट चाहिँ भेरी फ्रेस र मलाई इनोभेटिभ पनि किन लाग्यो भने मार्केटमा केही पनि थिएन त्यस्तो। फर्स्ट र फर्स्ट एडप्टर पनि म हो म तिमीहरूको, किनभने मैले अर्ली डेजदेखि नै चाहिँ केही बन्दैछ भने मैले त फिडब्याक पनि दिनुपर्छ, टेस्ट पनि गरिदिनुपर्छ र यो नेसेसिटी पनि छ।
हजुर
जसरी तिमीले भन्यौ कि ट्याक्सीको मार्केटको युजर चाहिँ म पनि हो। म एकदम मैले गाडी बेचिदिएपछि चाहिँ I'm already always on my bike र when I need a car, I'm normally using taxi services. So मैले चाहिँ यो जरुरी छ, यो मार्केटमा आउनु जरुरी छ, there is भनेर। र हिजो मैले एउटा पुरानो इन्टरभ्यू हेर्दैथिएँ रविको, एउटा कुरा चाहिँ मलाई एकदम, whenever I look at any industry, like म चाहिँ टिएम नै हेर्छु, किनभने how big is it and is it lucrative or कुनै चिज बिल्ड गर्नु पर्ला जस्तो। यो पडकास्टको we are trying to build the market as we go along, सानो छ तर ट्याक्सीको 12 अर्ब कोट भएको भनेको that's about $12 million.
हजुर।
So that really interest me. That's a pretty decent size market. Like first सुरु गर्दाखेरि चाहिँ तिमीले भन्यो कि you wanted to do the ट्याक्सीलाई higher गर्ने यो सबै part, how much did like रकस्टार्टले कति रिफाइन गर्यो यसलाई, बिजनेस मोडल मोर रिफाइन बनाउनलाई? म पनि कफी रोप्नेदेखि क्यापुचिनो बनाउनेसम्म सबै म गर्छु भन्थेँ म।
यस्तो छ त, हामीले सुरु गर्दा अब 12 अर्बको मार्केट भन्दा त मान्छेहरू अचम्म मान्थ्यो, कहाँ 12 अर्बको मार्केट हुन्छ यताउति भनेर। तर जब एक्चुअल नम्बर्समा, एक्चुअल नम्बर अफ ट्याक्सिजमा मल्टिप्लाई गरेर जुन रिसर्च हामीले गरेको थियौँ, त्यो देखाउँदा चाहिँ मान्छे अचम्म पर्थ्यो। र किन विश्वास लाग्दो छैन भने किनभने यो सबै क्यास हो कि if exactly, so एकदमै रेगुलेटेड छैन।
यो unregulated इकोनोमीमा छ।
अनि सो यो सबै क्यास हो, डेली भनौँ न क्यासमा। अनि क्यासको कारोबार चाहिँ ठुलो हुँदा पनि नदेखिँदो रहेछ क्या।
हो, देखिँदैन।
त्यही भएर त्यो पुराना बनियाहरू सबै क्यासमा काम गर्छन्, किनभने त्यो उनीहरू केही देखिँदैन नि त।
एक्ज्याक्टली, देखिँदैन।
It's all भनौँ न under the table or in the so त्यो भएर ठुलो मार्केट छ।
Exactly.
र
मेजोरिटी चङ्क अफ our इकोनोमीमा एउटा छ, एउटा हेभी क्यास इकोनोमी, जुन चाहिँ एउटा ट्याक्सी पनि हो त्यसमा।
सिम्पल इक्जाम्पल छ, अब if you look at India, अहिले इन्डियाको इकोनोमी, अब त्यो इन्डियाको त्यो नोटबन्दी भइसकेपछि उनीहरूको जिडिपी 2%ले घटेको छ। And because the government could not realize कि क्यासको जुन ह्यान्डहेल्ड बिजनेस छ त्यो कति ठुलो छ र त्यसले जिडिपीमा कति ठुलो इफेक्ट गर्छ भनेर क्यालकुलेट नभएर आज GDP is 4.5% इन्डियाको, lowest in 26 years, I guess.
छ, इम्प्याक्ट गर्छ। Okay, wow.
So त्यो एकदम ठुलो मार्केट छ र त्यो रियलाइज गराउन कुनै पनि इन्भेस्टरलाई अथवा if you're approaching somebody and telling them that there is a market of 12 million US dollars in taxi only, in Kathmandu only, त्यो भइसकेपछि अलिकति अलिकति सकिङ हुन्छ, मान्छेलाई विश्वास लाग्दैन।
12 million.
सो त्यो कारणले गर्दा अलिकति डिफिकल्ट चाहिँ थियो अर्ली डेजमा। बट त्यो आफ्टर लाइक हुन्छ नि initial discussion and all, we were able to convince investors, होइन? सो त्यसरी सुरु भयो। रक स्टार्टमा चाहिँ हामीले हाम्रो मेन्टर्सहरू, they wanted us to persist with this model, जुन हाम्रो जुन मोडल थियो नि त्यसबाटै, because उनीहरूको अनुसार चाहिँ कस्तो थियो भने तिमीहरूको कन्सेप्ट एकदम युनिक छ र यो युनिक कन्सेप्टलाई भोलि उबर आयो अथवा ओला आयो भने बिट गर्न सक्दैन भन्ने खालको कुरा थियो। But we were like very cost heavy के, अपरेसन एकदमै हेभी थियो हाम्रो। सो त्यसले गर्दा चाहिँ after the whole Rockstart process and all, we realize कि if we keep going on this, we'll run out of money, one, and two, we are not going to scale. So हामीले दुईवटा ट्याक्सीबाट सुरु गरेका थियौँ, झन्डै झन्डै एक वर्षमा जम्मा 50वटा ट्याक्सी बनाएको थियौँ कि हामीले। अनि if you look at that with आजको हाम्रो ग्रोथ, आज हामीसँग 3000 ट्याक्सी छ भन्ने कुरा। सो त्यही अनुसारले गएको भए त भनौँ न 3 वर्षमा 150वटा ट्याक्सी हुन्थ्यो, कसरी केटर गर्ने भन्ने कुरा हुन्थ्यो।
हुन्छ, स्लो ग्रोथ हुन्थ्यो।
सो दुईवटा फ्याक्टर थियो, एउटा चाहिँ कस्ट हेभी, अर्को चाहिँ स्केलेबल थिएन। सो त्यही भएर we actually kind of shut down the service दाइ for a very brief, brief period, अनि went back to the drawing board and then we again redefined the whole business process and whole business model.
For while. Board.
And त्यसपछि we started launching the current Sarthi model अनि been like really good. So you'll be surprised, like हामीले यो 2018 को डिसेम्बरमा स्टार्ट गरे यो model. Right now we are like around 3000 cabs अहिले हाम्रो नेटवर्कमा। We doing around, on weekends we do like 500, I mean 5000 rides on On a regular day we do 2500 to 3000 rides, which is a good number. So त्यो अचिभ गर्नलाई चाहिँ हाम्रो जुन पहिलाको मोडल थियो नि, that was not हुन्छ नि, फिजिबल थिएन कि।
छैन।
कि त हामीसँग टन्नै पैसा हुनु पर्थ्यो, काठमाडौँ सबै ट्याक्सी हाम्रै हो भन्ने खालको हामीले भाडामा लिन सक्नु पर्थ्यो। फेरि एउटा ट्याक्सीको 50,000 तिर्दा तपाईँ you can imagine 50वटा ट्याक्सीको 25 लाख रुपियाँ त्यहीँ छ भन्ने कुरा। सो त्यो बेस थिएन नि त हामीसँग, त्यही भएर हामीले सिफ्ट गऱ्यौँ। सो त्यसरी अहिले चलिरहेको छ।
त्यो 100 डेजले केही फाइदा चाहिँ भयो?
100 days, 100 days, it's just like I won't say कि बिजनेसमा फाइदा भयो, but I would definitely credit them for the network.
सिकाइले? You wouldn't say so?
So जुन साथीहरू भेट भयो, जुन डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसहरूको कन्सेप्टहरू सुन्यौँ, जुन उनीहरूको way of growing their own company in their own way जुन छ, त्यसबाट पनि लर्निङ अनि मेन्टर्सहरूबाट पनि धेरै कुरा सिकेँ मैले।
अच्छा।
एउटा कुरा चाहिँ जहिले पनि भन्छु, जहिले पनि इन्टरभ्युजहरूमा, एउटा मेन्टर हुनुहुन्थ्यो, I forgot his name, but उहाँले एउटा सजेसन दिनुभएको थियो कि सो ड्राइभर्सहरू भनेको फार्मर्सहरू जस्तै हो, because he was a farmer. He said like drivers are like Yeah, I guess Anton.
Anton? Anton?
Yeah. So he said, so he said like drivers are like farmers.
Older gentleman, yeah.
Like they are like the people who spend like 12 hours very alone in their cab.
Yeah, it's a
And farmers will be happy if they get some conversation in a day. Like if you just talk to them, they'll be like happy because they are like very lonely in the cab itself.
then happy.
So that's my perspective of looking at drivers actually changed at that very point of time, because that was a saying from an experienced person and coming out of his own feelings.
Then change.
So yeah, so
It does make a difference. मलाई पनि एउटा त्यो 100 दिनको कार्यक्रममा बस्दाखेरिको एउटा अनुभव के छ भने म अलमोस्ट बर्न्ड आउट जस्तो फिल गरिरहेको थिएँ कि, किनभने I'm trying to pitch, trying to figure out everything. Then one of the mentors just looked at me and said, "Ashish, you can't do it all. You can't do it all. You have to grow a thick skin."
yeah.
म एकदम डिफेन्ड पनि गरेँ तिमी जस्तै। If somebody comes at me with saying, "ए, तेरो यो भएन," my job was to defend it with all my might के। मलाई अझ मेरो प्रोग्राम कोअर्डिनेटरले कतिसम्म भन्यो भने, "Ashish, at least let him finish the question completely" भनेको। म एकदम त्यो डिफेन्सिभ गार्डमा बस्ने मैले भनेको कुरा। तर त्यसले के सिकाइदियो भने अरूको पर्सपेक्टिभ नि सुन्नुपर्छ।
हो,
र मलाई त्यो कुराबाट म बुझ्दै गएँ कि मैले बरु कुनै मेरो बिजनेसको एउटा एस्पेक्टमा चाहिँ एकदम जस्तो रिटेल मलाई अलरेडी आउँथ्यो, त्यसमा फोकस गऱ्यो भने मलाई मोर फाइदा हुन्छ होला। जस्तो मैले एग्रिकल्चरको कुरा गर्दाखेरि चाहिँ अब मेरो स्ट्रेन्थ होइन त्यो।
Exactly.
So I think that's where the mentors challenged me, saying that तिमी एग्रिकल्चर तिम्रो स्ट्रेन्थ होइन, you're more of a marketing, retail sort of a guy, you should focus on this side, यहाँ तिमीलाई मोर बेनिफिट्स हुन्छ भनेर। एनिवे, रकस्टार्टले जस थोरै भए पनि हामीलाई एटलिस्ट कनेक्ट चाहिँ गरायो।
सो कनेक्ट गरायो, मेन्टर्सहरूको अलिकति सजेसन्सहरूले अलिकति हेल्प गर्यो भनौँ होइन। नेटवर्क चाहिँ एकदमै we like very good friend with all the company. So त्यो एउटा भयो। पिचहरू बनाउनु सिकायो,
इन्भेस्टर डेक के हो।
how to create a investor deck, how to create your financials, के के कुरा चाहिन्छ to raise.
By the way, their presentation was excellent.
Thank you दाइ, thank
मैले सोल्टीमा when I witnessed your presentation, I was happy. र मलाई त्यो टोटल एड्रेसेबल मार्केटै थियो होला मलाई सबसे त्यो हिट गरेको पोइन्ट कि that's a pretty big size market. मलाई इन्ट्रेस्ट चाहिँ त्यहाँबाट जागेको थियो र राम्रो प्रेजेन्टेसन गरेको थियो तिमीहरूले। अगाडि बढाउँदा जस्तो you guys started, you were one of the, होइन, you were the early guys to get into this transportation sector. अब I think you've done a extensive lot of homework, experience. अहिलेको हाम्रो ट्रान्सपोर्ट लज कस्तो छ भाइ? How do you see it as a entrepreneur? के चेन्ज हुनुपर्छ अथवा एक्जिस्टिङै ठिक छ कि?
दाइ। चेन्ज त पक्कै, it's the need of the hour. जस्तो अब we can't live in the same century जहाँ चाहिँ अहिले भनौँ न, जब ल बनाएको थियो त्यति बेला सायद नेपालमा त्यति गाडी थिएन।
यति गाडी पनि थिएन।
सो अहिले गाडी चेन्ज भइरहेछ, भेहिकल्स चेन्ज भइरहेछ।
एक्ज्याक्टली।
अब we are talking about EVs and this and that. So obviously law त चेन्ज हुनुपर्छ, but I am a strong believer कि इनोभेसन अगाडि आउँछ, आउनुपर्छ भनेर जुन चाहिँ अरूले पनि भन्नुहुन्छ, तर सँगसँगै तपाईँको रेगुलेसन पनि आउनुपर्छ भन्छु म चाहिँ, किनभने हामी धेरै जिद्दी पनि नहौँ, किनभने let's not challenge the whole system भन्छु म।
हो।
सो सिस्टममै बस्नुपर्छ हामी, यस सिस्टमलाई पुस गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने कुरामा। तर म यो सिस्टमको पार्टै होइन, म यो सिस्टमको पार्टै होइन।
तर रेगुलेसन्स भित्रै बसेर
I am very different, I want to like break everything, disruptive भन्ने खालको कोर बिलिभर चाहिँ होइन म दाइ।
disruptive.
सो त्यही भएर चेन्ज चाहिँ हुनुपर्छ। I demand change, I want change, but I will stay within the system भन्ने कुरा मेरो चाहिँ एउटा हो। सो अनि स्केल गर्न गाह्रो पनि छैन, सिस्टमले कति ठाउँमा हेल्प पनि गर्छ। जस्तो when we started taxi, अहिले आजको दिनमा हामी ट्याक्सी गर्छौँ भने हामीलाई कुनै पनि किसिमको समस्या छैन, हामीलाई डिओटिएमबाट समस्या छैन, हामीलाई मन्त्रालयबाट समस्या छैन, हामीलाई ट्याक्सीवालासँग समस्या छैन, किनभने विदिन the system पनि त लजहरू छ नि त, जहाँ चाहिँ if you fall within that, they will be protective पनि भनेर।
छ।
सो I think स्टार्टअपहरूले एउटा त्यो जुन एउटा त्यो बनाएको छ नि, होइन, मतलब छैन, कम्पनी पनि रेजिस्टर गर्दिनँ म इ कमर्स गर्ने हो, मलाई मतलब छैन भन्ने खालको, I think त्यस्तो पनि हुनु हुँदैन त, किनभने Ultimately if you are helping the economy, you have to भनौँ न कम इन टु फर्म आउनु पऱ्यो।
त्यो नाइभ नै हो। फर्मल इकोनोमीमै हुनु पर्यो, होइन?
किनभने when you expect somebody to do something for you, they also expect something out of you, right? So भोलि let's suppose नेपालमा फेरि नाकाबन्दी भयो अरे, and then startup like me and Tootle and Pathao, everybody will be expecting government to bring fuel. I will be shouting loud and telling them हुन्छ नि कसरी हुन्छ, नाकाबन्दी छुटाऊ अथवा पेट्रोल ल्याऊ, अल्टिमेट बाटो खोज, सल्युसन खोज, find electric vehicles and all. Will be shouting like loud, right? किनभने हाम्रो बिजनेस एफेक्ट गर्छ। And if we expect to go after the government for making things easier for us, we also expect the government to like really come into our business, right?
Got your point.
So it's a give and take relationship. I think yes, नेपालमा अलिकति कमजोर छ give and take with government. It's really difficult.
यसमै हेरौँ न, तिम्रो अनलाइन सपिङमा Online related shopping related कुराहरूको गभर्निङ केही पनि थिएन।
Exactly.
जब let's चाहिँ सस्तो डिल हाम्रै यहाँ होम ग्रोन स्टार्टअप्सहरू जब स्टार्ट हुन थाल्यो, तर इभेन्चुली 4-5 वर्षपछि रेगुलेसन्सहरू पनि क्याचअप गरिरहेछ।
Yeah. आइरहेछ
सो I think यो सेक्टरमा पनि सिमिलर हो, इनोभेसनले च्यालेन्ज गर्छ, त्यही अनुसार गभर्मेन्टले पनि आफ्नो रेगुलेसन्सलाई रिभाइज गर्ने ठाउँमा रिभाइज अथवा एक्जिस्टिङ जस्तो छ जुन ठिक कुरा छ त्यसलाई अविगतै राख्नु पऱ्यो, होइन?
हो, एक्ज्याक्टली।
जस्तो टुटल पठाओ तिमीहरू पछि आयो, होइन? How did it challenge you, how did you, किनभने एउटा तिमीले भन्यौ बिचमा एउटा सर्टन टाइम ग्याप पनि गरियो, सायद डिफ्रेन्ट प्लेयर्स आएपछि डाइनामिक्स पनि चेन्ज हुन्छ गेमको। How did this affect you guys?
यस्तो छ दाइ, हिजो मात्रै लेखिरहेको थिएँ मैले इन्स्टाग्राममा, I just posted something कि जिन्दगीमा कहिलेकाहीँ कस्तो हुन्छ भने आफूभित्र एउटा स्पार्क हुन्छ, एउटा एनर्जी हुन्छ र त्यो बिस्तारै बिस्तारै फेड आउट भएर जान्छ क्या, अन्टिल the moment कि कोही अरू आउँछ जसभित्र तपाईँले त्यो spark देख्नुहुन्छ, होइन?
हजुर हजुर त्यो spark very well put together.
अनि त्यसपछि you realise कि तपाईँभित्र पनि त्यो छ, तपाईँभित्र पनि त्यो आगो छ, तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ भनेर। So exactly, so त्यो मोमेन्ट हामीसँग भएको हो दाइ।
That's the beauty of competition, होइन त?
हामी एकदमै स्ट्याग्नेन्ट भइसकेको थियौँ, ए it was doing good, yeah okay, technology slow, आफ्नै तरिकाले मिड लेभल म्यानेजमेन्ट चाहिँदैन, बिस्तारै भनौँ न कस्ट कट गरौँ, पैसा कमाऊँ भनेर। But the day we started feeling competition, we woke up and we felt that okay, अब चाहिँ we have to like really really drive it well because we have a international competition which have done well, राम्रो छ भनेर।
Yeah.
सो I think त्यो या सो त्यो एउटा चाहिन्छ।
I think कम्प्लेसेन्सीबाट तिमीहरूलाई जगाइदियो।
अनि I am a core believer कि राइडको market I think 3 to 4 company चाहिन्छ नेपालमा, होइन?
पुग्छ,
किनभने यति ठुलो साइज छ अनि then like nobody like अहिलेसम्म हाम्रो बिलिफ र हाम्रो नम्बर्स अनुसारले 5% पनि मार्केट क्याप्चर भएको छैन तिनवटा कम्पनीले मिलेर।
साइजेबल छ, भएको छैन।
So it's huge.
बुझ्यो,
आज पनि the trend to like go and stop a taxi like this is like
still there. See, the thing is, I am such a, तिम्रो पनि एप छ, पठाओ पनि छ, अहिले रिसेन्टली चाहिँ टुटल युज गरेको छैन मैले।
हजुर,
I'm a frequent user, but getting my parents to adapt to this is like, they like छोड्दै तेरो यो हिँडेरै जाउँ अगाडि।
is a huge challenge.
I'm like, but I think जबसम्म यो न्यू जेनेरेसन क्याचअप गर्दै गर्छ, टेक्नोलोजीहरू पनि डेभलप हुँदै गर्छ, युजर बेस बढ्दै जाओस्।
Exactly.
तिमीले भने जस्तो the way you look at competition is तिम्रो एकदम राइट एटिट्युड कि एउटा त्यो चेक गर्छ तिमीलाई। म पनि कम्प्लेसेन्ट हुने त्यो चाहिँ बिलिभ गर्छु कि if you get too comfortable in the market, it's actually your death trap, होइन?
Yeah.
So when competitors come in and they check your, तिमीले भने जस्तै स्पार्क कति छ तिमीमा, त्यो टेस्ट गरिदिन्छ। म अब अलिकति लिडरसिपतिर आएँ।
हजुर दाइ,
भाइको एउटा त्यो स्टोरी टेलर्सको सेसनको कुरा पनि सुनेको थिएँ र तिमीले एकदम एउटा ब्युटिफुल चिज भनेको छ, earning people not money.
अब त्यसलाई लिडरसिपसँग कनेक्ट गरेर हेर्दाखेरि how do you see this? फेरि थोरै इलाबोरेट गरिदियो न यसलाई कि at the end of the day म चाहिँ के भन्छु भने, हामीले जस्तो तिमीले ट्रान्सपोर्टेसन बिजनेसमै लाग्यो भने पनि taxi is not the business. तिमीले भने जस्तै drivers is who is driving this industry forward, होइन कि? सो पिपलको कुरा गर्दाखेरि बिजनेस र पिपल, होइन, लिडरसिप, यो तिनवटालाई कनेक्ट गर्दाखेरि what is your opinion in this?
मेरो लागि त दाइ त्यही नै हो। लाइक यो होल थट प्रोसेस पनि चेन्ज भएको कारण चाहिँ के छ भने, I think ultimately it's the people who will take you forward and you grow together. You can't grow alone. Yes, you might be like good in something, they might be good in something भन्ने कुरा। सो मेरो लागि चाहिँ core focus in all my companies is been people. जस्तो मैले अघि सोसियल एप्सको इक्जाम्पल दिएँ, it's driven by भनौँ न हाम्रो श्रेया मल्ल र विशेष कार्की हुनुहुन्छ। So I have invested so much in them and they have trusted me so much that they can lead the company today भन्ने खालको छ। मैले कहिले पनि पैसालाई चाहिँ प्रायोरिटी राखिनँ कि, किनभने पैसालाई प्रायोरिटी राखेँ भने मेरो लागि चाहिँ कस्तो हुन्छ भने भोलि मैले फर्केर हेर्दा कस्तो खालको रिलेसन हुन्छ भन्ने कुरा जहिले पनि हेर्छु कि। किनभने इफ हामीले मान्छे बनायो भने even if you fall, there is someone to catch, there is someone to hold you. तर इफ मान्छेलाई प्रायोरिटी राखेन भने nobody is going to hold on to you. So very simple example दाइ, हाम्रो सारथीमा डे वानदेखि ड्राइभर नै हाम्रो सबभन्दा Important मान्छे थिए र सारथीको नाम पनि त्यहीँबाट सुरु भएको।
Priority.
सो भगवान् कृष्णले अर्जुनको रथ चलाउनु भएको थियो, he was a driver, he was a ideal driver, त्यही भएर हामीले सारथी नाम दियौँ। र सारथी जब झर्न थाल्यो त्यति बेला ड्राइभरले नै हो माथि ल्याएको। सारथीका चालकहरू सारथीसँग नभएको भए आज सारथी सारथी हुँदैन थियो। जुन इमोसनल कनेक्ट छ सारथी ट्याक्सी ड्राइभर्सको कि म सारथी हो भनेर, त्यसले नै हो आज सारथीलाई माथि ल्याएको। हामी we lost it completely on the way. We were like on the ground भनौँ न, हाम्रो केही पनि थिएन, न हामीसँग पैसा थियो, न कम्पनी थियो, न ड्राइभर थिए, न केही थियो। The only thing that we had was that love for the brand from the drivers. एकदमै धेरै उनीहरू इन्थुजियास्ट थियो कि होइन सर, होइन दाइ गर्नुपर्छ सर, गर्नुपर्छ, यो हाम्रै लागि हो, तपाईँहरूले गर्नै पर्छ भन्ने खालको जुन एउटा त्यो ड्राइभिङ फोर्स थियो नि।
मैले केहीसँग इन्टरेक्ट पनि गरेको छु मैले।
So I think that's like really important and I always believe कि if you invest in people, it will give. कतिजनाको एकदम फेयर कस्तो हुन्छ भने 2-3 महिना एक दुई वर्ष सिकायो, त्यसपछि गइहाल्ने आफ्नो बाटो, मलाई के काम भन्ने खालको हुन्छ। But I think if you invest in people,
They'll come back also. In my cases, they'll go and come back also.
मेरो कतिजना भाइहरू छ, in similar in my case, कतिजनाहरू छ सोसियलिस्टमा काम गरेका, बाहिर गएका, फर्केर आएका। अल्टिमेटली चाहिँ कस्तो हुँदो रहेछ भने the relationship that I have with them, the bond that I have with them is like so strong that काहीँ न काहीँ हेल्प भइहाल्छ क्या। Even if they go somewhere, work somewhere, they'll always have a good connection, good bond with the company, right, with the people.
Directly नभए indirectly.
So त्यो अनि मैले सिकाएको कुरा, मैले बुझाएको कुरा उनीहरूले आफ्नो फिल्डमा इम्प्लिमेन्ट गरिसकेपछि सायद हाम्रै कम्पनीमा बस्दा त्यो फिल गरेको हुँदैन, तर when they go out and when they see the other environment, अनि त्यसपछि they realise कि ओके, त्यहाँ त मैले धेरै सिकेको रहेछु अथवा मैले धेरै पाएको रहेछु, I got a bigger opportunity over there भन्ने खालको जुन उनीहरूले बुझिसकेपछि they always come back and tell me that कि दाइ, the amount of opportunity that you give is not limited, किनभने we've seen the world, everybody is so closed down, everybody wants us to do limited things.
They won't realize that while they're with you, when they leave you.
त yeah, so obviously, so कस्तो हुन्छ भने धेरैजना like 99.99% people who come back and talk to me is like, दाइ हाम्रो कम्पनीमा त पुरै ढोकै खुल्ला छ त, जे गरे नि हुन्छ भन्ने खालको सिचुएसन छ, जहाँ कि अब when we go to corporates जहाँ we only get defined work, यति मात्रै गर, यो मात्रै गर, यो exactly.
Okay. तिम्रो ब्रेन युज नगर, SOPs follow गर।
So I think that's what is my way of working. I म चाहिँ I have this philosophy पनि होइन, म चाहिँ के भन्छु भने I see the bread changing its color भन्छु क्या। सो जब त्यो टोस्टरमा राख्छ नि त, सो सेतो ब्रेड हुन्छ अनि त्यो कलर चेन्ज हुँदै जान्छ क्या। सो ब्रेडमा त्यो कलर चेन्ज हुन सक्ने र राइट कलरमा पिक गर्न सक्ने क्यापासिटी छ कि मसँग जस्तो लाग्छ मलाई होइन।
Okay.
So Let it heat up हुन्छ नि, तातो हो भइराखोस्। टन्नै प्रेसर पनि हुन्छ हाम्रो कम्पनीमा पनि। You work with people like us, म एकदमै हडबडिया पनि छु दाइ, एकदमै I want things like really really quick, एकदमै छिटो, Doing too much.
Oh. Doing too much.
अनि people find it like really really at times they find like हुन्छ नि, कस्तो के मान्छे हो यो, आज हुने भ्याउने कुरा आज गर्नु पनि पर्दैन, किन गरा हो भन्ने खालको पनि हुन्छ।
Of course.
So I find it like कहिलेकाहीँ चाहिँ मान्छेहरू प्रेसरमा पनि हुन्छ एकदमै धेरै। सो तर
तिमीलाई एउटा क्वेसन सोध्नु मलाई अब, how lonely is it at the top भाइ?
हजुर दाइ। It is lonely Dai, it is lonely because I mean, you have so many things to do, you have so many people to look after, and at the end of the day, if you look at yourself, then you start feeling lonely.
है?
You start feeling lonely, and nobody above me, but slowly, gradually, I've realized ki I have to live my life in a very different way.
Because there's nobody above you to talk about it.
So I travel a lot. I do a lot of adventure.
Maybe we.
Recently, I did a skydive in Pokhara.
Yeah, I saw that photo. Yeah.
So त्यो पनि गरेँ। So I yeah, so I need that.
You need that to feel alive, होइन त?
I need that.
I feel so connected to you.
I need that punch. I go out a lot, Dai. I travel a lot. अनि झ्याउ लाग्यो भने त म अब त्यो गाडी लिएर पनि ड्राइभमा पनि गइदिन्छु होइन।
एक्लै पनि।
So because at times you feel like there is no one. I have said it with few of the people in the circuit कि हामीलाई सिकाउने मान्छे खै, हामी त जान्छौँ, प्यानल डिस्कसन गर्छौँ, we talk, we give interviews, we talk like this, but there is nobody like on the top to like really guide us, mentor us, help us out in our difficult time.
I completely know that. Especially difficult times, man.
So त्यो अनि I've talked to this प्रकाशसँग पनि मेरो कुरा भइरहेको छ कि हामी फेलियर स्टोरिज पनि अगाडि ल्याऊँ भनेर।
Yes. Oh.
नेपालमा एउटा कल्चरै छैन कि अहिलेसम्म पनि कि ल फेल भएको स्टार्टअपलाई ल्याउँ, ल कुरा गरौँ न त भनेर। So what went wrong भनेर।
What went wrong, होइन?
सो मैले कतिजना भाइहरूलाई बोलाएर कुरा गरेको छु जसले चाहिँ एकदमै popular companies at that time सुरु भएको थियो, एकदमै भाइरल भएको थियो मार्केटमा, तर आज छँदै छैन कि।
अनिसकै कुरा पनि हो,
सो अनिस त अब हाम्रो साथी नै भइहाल्यो, we talk a lot, but there were so many companies नि जो, so there were so many companies जसले चाहिँ एकदमै हल्ला मचाएको हो कि दाइ, तर पछि हरायो क्या एक्कासी।
चिनिएर, तर उसले आएर बाहिर यो कुरा गरेको छ होइन?
सो के गलत भयो, के नराम्रो, अनि that person can give you the best advice जस्तो लाग्छ क्या मलाई, किनभने they have gone through that the whole killing the baby process.
What went wrong?
You kill your baby, what not to do, अनि you learn, right?
They have a list of what not to do.
अनि it's not, अनि फेलियरलाई एक्सेप्टेन्स नै छैन क्या। हामी पनि फल भइसकेको थियो, सकिसकेको थियो मार्केटबाट, like almost died out, nobody really cared भन्ने खालको। बट त्यो प्रोसेस जसले बुझेको छ, and if somebody is like coming out of it, you should celebrate it, you should celebrate failure भन्छु म चाहिँ होइन। But I don't think that culture is still there in Nepal, and we want to create it. We want to be like really part of it. If somebody is like feeling, I am on the camera, if somebody is feeling like you've really failed, please come to me, talk to me. I really want to like take it forward and like learn from you, learn from your experience, and maybe build something together better tomorrow. So त्यो भएर चाहिँ I think failure चाहिँ नेपालमा
अझ चर्चा हुनु पर्यो।
सेलिब्रेट गर्नै पर्छ दाइ।
मेबी हामी मोर फेलियर स्टोरिजतिर फोकस गरौँ। एन्ड ट्राभलिङको चाहिँ जुन तिमीले भन्यौ, मलाई पनि त्यो चाहिँ छ।
गरौँ दाइ एकदम।
I solo travel, I trek a lot. Plus तिमीले भनेको कुरा कि अन्टरप्रेन्योर लाइफस्टाइल अहिले यो सब हुन्छ नि, it does look rosy from outside, but मैले अघि नै टच अपन गरेको पोइन्ट is भाइले भने जस्तै त्यो डिफिकल्ट टाइममा चाहिँ you feel that के।
Yeah.
म पनि I feel that. तिमीले भने जस्तै मैले कसलाई गएर सोध्ने त? Sometimes, like couple of years ago, I asked my dad for good business advice यताउति, he didn't have much to say होइन। So like, who do I go to? त्यो चाहिँ डेफिनेटली फिल हुन्छ। अस्ति चाहिँ recently I travelled with some, ट्रेकै गरेको थिएँ मैले, some Dutch entrepreneurs that are senior than us. त्यहाँ मात्रै I felt that हुन्छ नि, there was couple of people that could relate to what I'm describing to them कि as a classic leadership challenge हुन्छ नि, म यस्तो डिलेमामा छु, म यस्तो गर्छु भनेर सोध्छु, तर मलाई डाउट्सहरू छ भनेर at least couple of days भए पनि I got to spend time with those people, which is very rare. लिडरसिपको एउटा च्यालेन्ज चाहिँ डेफिनेटली हो। सो तिम्रो कोप मेकानिजम र मेरो उस्तै रहेछ। म when I feel that stress too much, then I completely eject myself from this environment. I do something drastic like jump out of a plane or हुन्छ नि, go climb a mountain or त्यो I guess त्यो रिस्क टेकिङ बिहेभियर पनि त्यहाँबाट आउँछ अन्टरप्रेन्यर्स भएको हिसाबले।
Yeah.
What about spirituality, Ravi? Like, how do you see it?
यस्तो छ दाइ, मलाई चाहिँ कस्तो लाग्छ भने एभ्रिथिङ, सबै कुरा मान्छेले भन्छ नि भगवान्ले लेखिदिएको छ, भनिदिएको छ भन्ने कुरा, त्यो होइन कि जस्तो लाग्छ कि मलाई।
As a leader?
हामीलाई लेख्नु छ जस्तो लाग्छ मलाई चाहिँ।
आफूले बनाउने हो।
सो हामी स्पिरिचुअल कति बेला हुन्छौँ भने दाइ, I strongly feel कि जब हामी एउटा स्पेसमा हुन्छौँ जहाँ चाहिँ certain things in life don't really matter भन्ने खालको स्पेसमा हुन्छ नि, Realisation भइसकेपछि मात्रै हामी स्पिरिचुअल हुन सक्छौँ कि।
Realization.
सो त्यो बनाउनतिर चाहिँ हामी लागिरहेछौँ कि त्यो नबनाउन्जेलसम्म हामी स्पिरिचुअल हुनै सक्दैनौँ कि दाइ।
Truly spiritual हुन सक्दैन।
कसरी हुने दाइ? If certain things that you really don't want to worry about भएन भने how would you get spiritual भन्ने कुरा हो।
I think chiseling, how old are you, Ravi?
I am 29 दाइ।
29। म तिमीभन्दा झन्डै एक डेकेडै बुढो भएँ। I think लिडरसिपमा त्यो चाहिँ मेरो विचार चाहिँ जरुरी किन छ भने त्यो ग्राउन्डिङ हो। तिमीले भने जस्तै कि yes, there is on one part there is ambition and drive and त्यो जुनुन, म केही गर्छु भन्ने, and then the other part says this is all obsolete, होइन, म पशुपति जान्छु, लाइक किन माथा खपडी गरिरहेको यत्रो, at the end you're gonna be in that pyre anyway, होइन?
So I was recently reading गीताको कतिवटा श्लोक्सहरू पनि दाइ होइन, अनि I was like really touched कि कति धेरै रियलिस्टिक कुराहरू छ क्या। It's not talking about like you should leave everything, this and that, but it's like more of life लेसन्सहरू पनि छ होइन, कसरी कुराहरूलाई अप्रोच गर्ने, कसरी। एउटा गीताको एउटा एकदमै राम्रो श्लोक छ, त्यो जो हिन्दीमा म भन्छु, जो जो लिडर करता है वो वो फलोवर करता है, जो जो लीडर कहता है वो वो फलोवर नहीं करता है। So it's just like
बच्चामा पनि एप्लाई हुन्छ यो पेरेन्टिङमा।
if you do it, then the follower will do it.
Yeah, show your way, show the way.
If you only talk about it, but nobody is going to do it. So I mean, I'm really like, I find it like एकदमै फेसिनेटिङ, कतिवटा श्लोक्सहरू एकदमै इम्पोर्टेन्ट छ in business as well. So त्यति त्यो पार्टमा चाहिँ I get spiritual and all, but I am a core believer कि we have to build the spiritual world first for ourself.
But first,
हामी स्पिरिचुअल हुनलाई we have to create that world worry free. In like you can't create the whole world worry free, but in your space you have to create your worry free world, and then only you can get spiritual.
Oh.
Otherwise you have to, if you have worries, you can't get spiritual जस्तो लाग्छ मलाई चाहिँ।
Very nice. तिमीलाई मलाई केही सोध्न मन लागेको कुरा? We are towards the end, last 5 minutes.
So कस्तो, I mean, like you've raised investment, you have done your venture, you're expanding now. मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा एकदमै गाह्रो छ टु स्केल। स्टार्ट गर्न एकदमै सजिलो छ, because एकदमै सजिलो, म जहिले पनि भन्छु Nepal is ready for startup, not for scale up.
हो।
So तपाईँलाई स्केल गर्न चाहिँ कतिको च्यालेन्ज छ र what are the three key factors that you look into when you're scaling?
Challenge त अब डेफिनेटली लाइक स्टार्ट गरेको नि यस्तो टाइममा जब बत्ती बिजुली छैन, त्यो ग्राइन्ड भाइले बनाए जस्तै त्यो डेफिनेटली छ। प्लस एक त नम्बर सबसे ठुलो च्यालेन्ज चाहिँ स्केलमा मेरो विचारमा क्यापिटल, एक्सेस टु क्यापिटल नै हो। अब एउटा 5 रोपनीको जग्गा राखेर तिमीले लोन निकालेर बिजनेस स्टार्ट गर्न सक्लौ, 5 आना whatever, but to scale you need a different kind of money, होइन?
Yeah.
You also need smart money, not just like dumb money, or you need to be able to use that money well. But एक त छँदै छैन, म अहिले त्यो च्यालेन्ज फेसै गरिरहेको छु। इनफ्याक्ट यसपछि म ब्याङ्क्सहरूसँगै कुरा गर्न गइरहेको छु। So I think biggest challenge in Nepal is you might build a business model. मसँग अहिले भएको model is so replicable, I can make 50 business owners in the next 2-3 years. मेरो जुन त्यो इजी कियोस्क मोडल छ, we can create 50 entrepreneurs through this, but nobody is here to fund this idea because it is risky. It is highly risky र स्केलिङ. बट तिनवटा फ्याक्टर्स चाहिँ म के हेर्छु भने, I think you need to have a strong base to scale. Platform right हुनुपर्छ। म चाहिँ के भन्छु, म चाहिँ मैले I've used this term many times is when we're starting up and building something, it's like a house of card के, एउटा फुकले तिम्रो त्यो एन्टायर हाउस अफ कार्डलाई कोल्याप्स गरिदिन सक्छ, but build that foundation.
I strongly agree दाइ। हामीले अब रिसेन्टली रियलाइज गरेको कुरा कि if we really want to compete with the global giants जोसँग पनि, अनि यो एडभाइस मलाई मनिष मोदी जानकी टेक्नोलोजी दाइले दिनुभएको थियो। दाइले के भन्नुभयो भने अर्गनाइजेसन चाहिँ यस्तो स्ट्रङ बनाऊ, अर्गनाइजेसन चाहिँ यस्तो स्ट्रङ हुनु पऱ्यो कि नगरोस् कि भोलि जेसुकै होस्, भोलि if you come down to zero, right, तिम्रो अर्गनाइजेसन चाहिँ फल हुनु भएन।
त्यो स्ट्रङ चाहे त्यो स्केल गरोस् नगरोस् भन्नु भएन।
You should be that strong internally भनेर।
Restart गर्न सक्नु पर्यो।
So I think having that base, that strong base कि एउटा
जुन चाहिँ गल्तीहरू कस्तो हुन्छ त कम्प्लायन्सको, तिमीले भन्यो दर्तै नगर्ने होइन, these naive mistakes is what cause you to maybe make bigger mistakes in the future.
एक्ज्याक्टली,
So getting a good mentor, surrounding yourself with right people, building that kind of a company where भोलि जस्तो म अहिले I have a very simple life, I think I have a simple life, अरूलाई मेरो फ्यान्सी लाग्ला होइन, but in that context like my focus is on making sure that तिमीले भने जस्तै कि I sleep in peace at night and tomorrow even if I am not here physically present, my team, so second factor team नै हो भन्छु म। मेरो first important thing is you build a good foundation for scaling up. Second, you build a amazing team that is as motivated and driven as you to take this idea forward. And third त फेरि क्यापिटलै हो, किनभने जति नै हाम्रो यो बिजनेस मोडल आइडिया राम्रो होस्, without the right kind of capital injection scaling doesn't make sense. कि त तिमीले अर्ग्यानिक ग्रोथ होला एउटा, जुन चाहिँ हामी अहिले नै गरिरहेछौँ जस्तो लाग्छ होइन।
र त्यसमा समय पनि लाग्छ नि त है। अब हामीले जुन तरिकाको भन्न सोच राखेको छौँ, अब ए कति गर्ने अर्ग्यानिक, जसको पनि लाइक we here कि यस्तो मान्छे थियो, एउटा तेल बेच्न आएको थियो, यस्तो ठुलो एम्पायर बन, तर we don't hear कि त्यो मान्छेलाई पछि फन्ड पाए कि पाएन भनेर।
उसले गर्यो।
And I have actually dig down in stories जहाँ चाहिँ सबैले फन्ड पाएको रहेछ क्या दाइ। एउटा लेभलमा पुगिसकेपछि you need fund, otherwise you can be like organic हुन्छ नि, यो गर्दा गर्दै मैले यत्रो ठुलो एम्पायर बनाएँ, त्यो जस्ट हामीले त्यो फेरी टेल स्टोरिज हो दाइ।
You need to be able to think big also.
Everybody got fund on the way, तर हामीले त्यो अन the वेको पार्ट चाहिँ कहिले सुन्दैनौँ। ए यो मान्छे यहाँबाट आएको थियो, एउटा झोला बोकेर आएको थियो, अहिले
हामीले यहाँ एउटा त्यसलाई टर्मै बनाएको छौँ, साउजी सिन्ड्रोम भनेर।
हजुर
साउजी सिन्ड्रोममा अड्कियो भने चाहिँ हामीले स्केलेबिलिटी, ठुलो भिजन कहिले नै हुन सक्दैन।
गर्न सक्दैनौँ।
I think हामीलाई, मलाई पनि जस्तो पोस्ट रक स्टार्ट सबसे इम्प्याक्ट भएको चिज चाहिँ यही नै हो, the way I thought change. किनभने मैले के सोचेको थिएँ, मलाई त मेरो फ्यामिली भर्खर बिहा भएको, आफ्नो सस्टेनेन्स बाहेक मलाई अरू ठुलो कुरै मलाई इम्प्याक्ट यो लिडरसिप मलाई इन्ट्रेस्ट थिएन। I am fine running a coffee shop, maybe I will build 2 or 3 if I can, and that was good enough भन्ने। तर do I have a capacity to just do that much or think bigger भन्ने कुरा चाहिँ सायद पोस्ट रकस्टार चाहिँ मैले यसमा बेसी अध्ययन पनि गरेँ, सोचेँ पनि, र I won't stop till I see 50-100 stores. त्यो चाहिँ म कि त हुन्छ नि get rich or die trying भन्ने एउटा एल्बम छ 50 सेन्ट्सको, त्यस्तै मोटो लिएर कि अब गर्ने के छ त, there is only one way, that is up, we have to keep going. अब गाह्रो होला, बिचमा भाइहरूले नि सेटब्याक्सहरू फेस गर्छ, हाम्रो परिस्थिति त्यस्तै छ नेपालको, केही कानुनहरू पनि रिसेन्टली चेन्ज भइदिएर अलि अप्ठ्यारै छ स्टार्टअप्सहरूलाई,
भल्नरेबिलिटी एकदम धेरै छ दाइ। आज गरिरहेछ गरिरहेछ, साँझ के एउटा नयाँ आउँछ, भोलिपल्ट बिहान ड्याममै बन्द।
के थाहा भोलि भूकम्पै आइदिएला भाइ।
भूकम्प त दाइ नेचुरल हो, तर यहाँ त भूकम्पभन्दा पनि ठुलो ठुलो घटनाहरू भइरहन्छ स्टार्टअपहरूलाई एफेक्ट गर्ने। I think त्यो पार्टमा चाहिँ maybe somewhere we lack that connect between the administrator, the startup, the whole ecosystem is like struggling, and I think त्यो गर्नुपर्छ दाइ, अरू कसले गर्ने?
त्यो चेन्ज गर्नुपर्छ हामीले नै। हामीले हिजो पनि म एक घन्टा एकजना भाइसँग ब्याङ्कक कुरा गरिरहेको थिएँ, उसले पनि त्यही भनेको थियो, what do you see, उसले मसँग इन्क्वायरिज गरिरहेको थियो अबाउट फाइनेन्सियल सेक्टर। मैले त्यही भने कि आवाज उठाउनुपर्छ, बोल्नुपर्छ, गर्नुपर्छ र एक दुईवटा ढोका लातले हानेर तोड्नुपर्छ भने म त्यो गर्न पनि तयार छु, म लागि परेको छु अहिले कि I'm like every opportunity I have got to talk about FDI laws, म कहीँ गएर भन्नु परेको छ भने आर्टिकल्स लेख्ने जति टनवटा article, you believe or not, in Kathmandu Post regarding how it affected our deal.
Okay,
So I think यो कुरा अहिले एकदम सानो स्केलमा छ। म चाहिँ के बिलिभ गर्छु, भोलि तिम्रो आइडियामा 50,000 नेपालीले पनि त लगानी गर्न सक्नु पऱ्यो नि त, त्यस्ता चिजहरू इन्भाइरोमेन्ट क्रिएट हुन।
obviously दाइ,
If we believe that Rabi is a right person to lead this idea, right, I will pull that money होइन। ठुलो इन्भेस्टमेन्ट एकैजनाले दिनुभन्दा धेरैजनाले होइन, पब्लिक कम्पनी पनि बन्ने।
that's why we call IPO and all, right? So नेपालमा त्यो पनि कल्चर आउनुपर्छ दाइ होइन, जहाँ चाहिँ अब startup get into IPOs and all and we
Exactly, बस hopefully let's चाहिँ 2025सम्म हामी पनि आइपिओ जाने टार्गेट लिएर काम गरौँ होइन।
exactly दाइ, त्यस्तो खालको चाहिँ आउनु पऱ्यो दाइ नेपालमा।
Okay,
And then like you are leading with example, so people like us get inspired and then we move ahead.
definitely it's been a pleasure Rabi है।
It's been a pleasure दाइ, and thank you दाइ, thank you, thank you दाइ।
शुभकामना तिमीलाई अगाडिको लागि, प्रकाशलाई पनि। And episode number 50 signing off, Ashish Adhikari, bye bye. केही पार्टिङ वर्ड्स एउटा?
Do what you got to do. I mean, I always say this, be everything you love and love everything you are. So जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, आफूलाई माया गर्नुहोस् र जे जे गर्नु मन छ गर्नुहोस्, किनभने रिग्रेट चाहिँ नहोस् कि जिन्दगीमा, ला मैले त्यति बेला यो गरे भए। So be everything you love and love everything you do.
Right on.
Thank you.
Thank you.